सम्पूर्णमा नमस्ते हजुर। आज हामी अरिगालको भन्दा नि बारुलाको चाहिँ हामी गोलो देखाउन गइरहेका छौँ। यहाँ एउटा ठुलो डोको छ, त्यो डोकामा चाहिँ उसले ठुलोभन्दा ठुलो चाहिँ गोलो लाएर बसिरहेको छ। त्यो गोलो हामी देखाउन चाहन्छौँ र यदि हामीले त्यस्ता जुन तपाईँलाई अरिगाल भयो, बारुला भयो लगायतका कुराहरूले तपाईँलाई क्षति गराउन सक्छ, त्यसैले गर्दा त्यसको नियन्त्रण कसरी गर्न सक्छौँ र त्यो वस्तु जुन हाम्रो वरिपरि भयो भने के चाहिँ हुन्छ त भन्ने विषय हामी देखाउँछौँ। सबभन्दा पहिला चाहिँ हजुरलाई हामी त्यसको गोलो देखाएर चाहिँ हामी अघि बढ्न चाहन्छौँ। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ बारुलाको गोलो हो। यहाँहरू चाहिँ यिनीहरू यसरी मजाले बसेर चाहिँ गुण लगाइरहेका छन् यो डोकाको। अब यो मौसम जुन बर्खा मौसम लागिसकेपछि यिनीहरूले चाहिँ आफ्नो गुण आफै बनाएर र जब हिउँद अवस्थामा यिनीहरूले मङ्सिर पुसपछि यिनीहरू आफै लोप हुँदै या तिनीहरू चिसो लागेपछि हराउँदै जान्छन् र फागुन चैत वैशाखसम्म हराइसकेपछि जेठ लागेपछि यिनीहरूले सुरु गर्छन् आफ्नो गोल र जसले गर्दा धेरैभन्दा धेरै चाकहरू लगाउने र यिनीहरूले चाहिँ बच्चा काट्ने काम गर्दछन्। यो चाहिँ अरिगालको गोलो भयो, देख्न सक्नुहुन्छ। यिनीहरू मसिना बच्चा पनि भित्र देख्न सक्नुहुन्छ हजुरले। असाध्यै मसिना बच्चाहरू यिनीहरूले काटिसकेका छन् भित्री भागमा देख्न सक्नुहुन्छ हजुरले। यतापट्टि साइडमा यो साह्रै ठुलो गोलो भएको छैन, यिनीहरू चाहिँ असाध्यै ठुलो मात्रामा गोलो चाहिँ बनाएर चाहिँ बस्ने गर्छन्। अहिले चाहिँ यत्रो मात्रै छ गोलो यिनीहरूको, सानोभन्दा सानो गोलो छ। यो गोलो भए पनि मलाई दुईवटाले चिलिसकेको छ यहाँ, त्यही भएर मैले हजुरलाई यसको लागि पनि भिडियो बनाउँदैछु। यिनीहरूबाट चाहिँ तपाईँहरू अलिक सजग हुनुहोस् है। एउटा दुईटाले चिल्दा त तपाईँलाई खासै स्वास्थ्यमा ठुलो असर नगर्ला, तर यदि धेरैले चिलो भनेदेखि 10वटा 15वटा भन्दा बढीले चिलो भने तपाईँको जुन किडनीको फङ्सनलाई पनि असर गर्न सक्छ, जसले गर्दा मान्छे मर्नु, अरिगालले टोकेर मान्छे मऱ्यो भन्ने हजुरले सुन्नुभएको नि हो। त्यो फङ्सनलाई पनि हाम्रो जुन मृगौलाको फङ्सनलाई समेत यसले असर गर्छ, जसले गर्दा मान्छेको ज्यानै पनि लिएको छ नि अरिगालले, तपाईँलाई सुन्नुभएको छ होला। हो, त्यस्तै हो। यो बारुला मध्येको पनि धेरै किसिमका बारुलाहरू हुन्छन्। एउटा सुन बारुलो र एउटा कालो बारुलो। यो चाहिँ सुन बारुलो चाहिँ असाध्यै छुचो, मान्छेलाई टोक्ने, असर गर्ने लगायत कामहरू चाहिँ यसले गर्न सक्छ। त्यसैले गर्दा यस्ता कुराहरूबाट पनि तपाईँ जोगिनु चाहिँ अत्यन्तै धेरै आवश्यक छ है हजुर। यस्ता कुराहरू जब देख्नुहुन्छ नि तपाईँहरूले पनि अलिकति सजग ढङ्गले चाहिँ यसलाई हामी चाहिँ आगाको जुन ज्वालो हुन्छ त्यसबाट चाहिँ हामी नष्ट गर्नका लागि हामी अघि बढिरहेका छौँ। यसले चाहिँ मलाई दुई ठाउँ झन्डै तिनै ठाउँ टोकिसक्यो। र त्यो हुँदाहुँदै पनि म अब यिनीहरूलाई चाहिँ यहाँ राख्नु हुँदैन। अब यो चाहिँ ठुलो वस्तु बाख्रा बाँध्ने ठुलो कटेरो छ, यो कटेरामा उनीहरूले चाहिँ बसेर यसरी गुण बनाइरहेको हुनाले गर्दा उनीहरूलाई चाहिँ हामीले जतिभन्दा छिटो उनीहरूलाई हटाउनुपर्छ। यदि हटाउन सकिएन भने तपाईँ हाम्रो पनि यसले जे पनि गर्न सक्छ, ज्यानै लिन पनि सक्छन् यिनीहरूको जुन यिनीहरूसँग केही खिलहरू विषाक्त कुराहरू हुन्छ, जसले गर्दा मान्छेको ज्यानै पनि लिने सम्भावना चाहिँ म देख्छु। हेर्नुहोस् है, यसरी बसिरहेको छ। देख्न सक्नुहुन्छ, यो ढङ्गबाट उनीहरू बसेर चाहिँ काम गरिरहेका छन्। मलाई यसले चिलिसकेको छ।
अब यिनीहरूलाई पनि मैले त चिल्न पर्यो नि, मौरी भएदेखि जतन गरेर राख्नुहुन्थ्यो, घरमा लगेर चिले पनि लु नि त यसले मह खानिदिन्छ ठिक छ भन्ने हुन्थ्यो। तर यिनीहरूले चाहिँ हामीलाई शरीरलाई पनि असर गर्ने भएकाले गर्दा हामीले यिनीहरूलाई अब कसरी हुन्छ हटाउने नै हो, कसरी हुन्छ यिनीहरूलाई संरक्षण होइन, यिनीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त हटाउनु पर्यो। र यदि हामीले यदि सामु यहीँ राख्यौँ भनेदेखि हामीले दिनकै चिल्छ, यिनीहरूले बच्चा काडे काडे हुन्छ र नयाँ बच्चाहरू काटिसकेपछि धेरै मात्रामा ठुलो गोलो बनाउँछ र त्यसैले गर्दा यिनीहरूलाई हामीले राख्नुको कुनै पनि औचित्य चाहिँ भने हुँदैन भन्न चाहन्छु सम्पूर्ण दर्शक मित्रहरूलाई। यसरी चाहिँ बसिरहेको छ उनीहरू। यिनीहरूले अब जब पानी परिसकेको छ, ठुलोभन्दा ठुलो पानी परेपछि यिनीहरूले झन्भन्दा झन् ठुलो, आज भनौँ भोलि भनौँ पर्सि भनौँ, यिनीहरूले ठुलोभन्दा ठुलो गुण बनाउँछ र तपाईँ हामीलाई के गर्छ त चिलेर शरीरमा ठुल्ठुला तदनक अवस्थाहरू पनि यसले सिर्जना चाहिँ गराउन सक्छ है हजुर। त्यो चाहिँ कुरा हजुरले बुझिदिनु हुन अनुरोध छ। म यसरी उडेर आइरहेको छ, चिल्नलाई उडेर आइरहेको छ, देख्नु यहाँ देख्नु, यति छुचो छ नि यो सुन बार्लो भन्छ यसलाई, यति छुचो छ यो। यसले चाहिँ हामीलाई टोकेर शरीरमा ठुलोभन्दा ठुलो चोटहरू पनि लगाउने सम्भावना चाहिँ मैले देखिरहेको छु। त्यसैले गर्दा हजुरहरूले पनि यसबाट जोगिनका लागि चाहिँ विशेष रूपमा अपनाउनु हुन म अनुरोध गर्दै सम्पूर्ण दर्शकहरूलाई यो भिडियो कस्तो लागिरहेको छ, असाध्यै पनि महत्त्वपूर्ण भिडियो छ यो पनि, किनभने तपाईँले यस्ता खालका जुन तपाईँ हामीलाई असर गर्ने खालका कुराहरू चाहिँ नजिक नराखौँ, तपाईँले देख्नुहुन्छ भने तिनीहरूलाई हटाउने प्रयास गरौँ, जसले गर्दा तपाईँलाई अलिकति राम्रो हुन्छ भन्न चाहन्छु। यदि तपाईँले यसलाई नजिक राख्नुभयो भनेदेखि पनि यिनीहरूले के गर्छ हामीलाई क्षति बनाउन सक्छ भन्दै हामी यो भिडियोबाट बिदा हुनुपर्छ। हेर्नुहोस् है, उहाँ चाहिँ मलाई चिल्नलाई आउनलाई एकदम हेरेर बसिरहेको छ। त्यसैले गर्दा तपाईँले पनि अबदेखि यस्ता कुराहरूलाई चाहिँ नष्ट गर्ने बानी बसाल्नुहोस्। उहाँ मजाले बसेर मलाई हेरिरहेको छ चिल्नलाई नजिक भएकोले गर्दा। त्यसैले गर्दा तपाईँले पनि आगामी दिनमा यस्ता जे देख्नुहुन्छ अरिगाल बारुला लगायतका कुराहरू देख्नु भएको छैन, अरूलाई पनि यहाँ छ भनेर जानकारी गराउनुहोस् वा त्यसलाई हटाउने प्रयास गर्नुहोस्। यदि सक्नु भएन भने जानकारी गराइदिनुहोस्, जसले गर्दा विभिन्न मान्छेहरूको ज्यान समेत लिने सम्भावना भएकाले गर्दा तपाईँ हामीले पनि ज्यान बचाउनुपर्छ र उनीहरूलाई पनि केही संरक्षण त गर्नुपर्ला भन्दै यो भिडियोबाट हजुरहरूमाझ बिदा हुनुपर्छ। हस्त नमस्ते।